नमस्कार, स्वदेश नेपाल अनलाइन टेलिभिजन च्यानलको यो श्रृङ्खलामा यहाँहरू सबैलाई हार्दिक स्वागत छ। आज हामी कुरा गर्नेछौँ नेपाली भाषा र साहित्यको। नेपाली भाषा र साहित्यको कुरा गर्दाखेरि हामी आख्यानतर्फ पनि जानेछौँ, कवितातर्फ पनि जानेछौँ र मुक्तकतर्फ पनि जानेछौँ। पक्कै पनि आख्यान, कविता, कथाको कुरा गर्दाखेरि यसको पछाडि एकजना सर्जक त पक्कै हुन्छ। त्यो सर्जक को होला यहाँहरूलाई म एकैछिनपछि बताउनेछु। त्यो सर्जकको बारेमा कुरा गरिहाल्नुभन्दा अगाडि उहाँको कहाँबाट हुनुहुन्छ भन्ने कुरो यहाँहरूलाई भन्नु उपयुक्त हुन्छ भन्ने मलाई लाग्छ। उहाँ हुनुहुन्छ इटहरी बालग्राम निवासी कथाकार, मुक्तककार अनि कवयित्री रीता ताम्राकार। रीता ताम्राकारको प्रसङ्ग यहाँ किन जोडे भन्दाखेरि हालसालै मात्र अर्थात् 2075 साल उहाँका लागि अलिकति भन्दा पनि अलिक बढी फलदायी भएर आएको छ भन्ने मलाई लाग्छ। किनभनेदेखि निरन्तर रूपले नेपाली भाषा र साहित्यमा लागि पर्नुभएका व्यक्तित्व रीता ताम्राकार तीनवटा कथाकृति प्रकाशित गरिसक्नु भएको छ। उहाँका कथाकृतिहरू हुन् तुषारापात, दृश्य परिदृश्य र संवेग। यो सँगसँगै उहाँका फुटकर रचनाहरू यथेष्ट रूपमा पत्रपत्रिकाहरूमा प्रकाशित भइरहेका छन्। उनै रीता ताम्राकार काठमाडौँमा हुनुहुन्छ, यतिखेर राजधानीमा हुनुहुन्छ। उहाँको राजधानी आगमनको प्रयोजन हो पुरस्कार प्राप्ति। पुरस्कार संवेगका लागि उहाँलाई गुन्जन साहित्यिक परिवारले पुरस्कृत गर्दैछ यही आउने 28 गतेका दिन। र त्यो सँगसँगै भोलिपल्टै उहाँलाई विराटनगरबाट पनि एउटा पुरस्कार, एउटा सम्मान प्राप्त हुँदैछ, षडानन्द प्रतिभा पुरस्कार। पक्कै पनि यसका लागि हामीले स्रष्टा रीता ताम्राकारलाई बधाई भन्नुपर्ने हुन्छ। सँगसँगै उहाँसँग उहाँका यो पुरस्कार र उहाँका कृतिसँग सम्बन्धित छोटो मिठो कुरा पनि यहाँहरू समक्ष प्रस्तुत गर्नु उपयुक्त र समय सापेक्ष हुन्छ भन्ने मलाई लाग्छ। त्यसैले हामीले आज हाम्रो यो कार्यकक्षमा निम्त्याएका छौँ स्रष्टा रीता ताम्राकारलाई। रीताजी, कार्यक्रममा यहाँलाई स्वागत छ।
धन्यवाद।
पुरस्कारका लागि राजधानीसम्म आइपुग्नु भएको छ। यो पुरस्कार प्राप्त हुने सन्दर्भमा कतिको मन खुसी भइरहेछ, कतिको मन अलिकति चञ्चल भइरहेछ, हाम्रो दर्शक श्रोतालाई पनि भनिदिनुहोस् न।
हजुर, मैले अब नेपाली साहित्यमा लामो समयदेखि कलम चलाए पनि अब मेरो पहिचान एक किसिमले थिएन भन्दा पनि हुन्छ। अनि त्यस्तो हुँदाखेरि अब कहिले कहिले चाहिँ यो किन गर्ने भन्ने खालको पनि भाव निस्किन्छ मनमा। तर अहिले चाहिँ अब यसरी म पूर्वको स्रष्टा भए पनि राजधानीमाबाट चाहिँ पुरस्कृत हुन लाग्दाखेरि मन त पक्कै एकदमै खुसी लागेको छ र यसले चाहिँ अब म भित्र मनोबल अनि ऊर्जा पनि थपिएको छ।
हजुर, तीनवटा कथा सङ्ग्रह आइसकेको मान्छेलाई दुई दुईवटा पुरस्कारको एकैचोटिको प्राप्तिले पक्कै पनि अर्को दुईटा तिनवटा कथा सङ्ग्रह जन्माउने ऊर्जा त पक्कै दिन्छ होला भन्ने हामीलाई लाग्छ। के कस्तो हुन्छ यसमा?
प्रयासरत छु।
हजुर,
चौथो चाहिँ मेरो आउँदैछ
कथा, कविता, मुक्तक के आउँदैछ?
कथा सङ्ग्रह।
कथा सङ्ग्रह।
हजुर।
बढी जसो कथाहरू नै लेखिरहनु भएको छ। कथामा पनि विशेष गरिकन एउटा विशेष सामान्य विषयवस्तुलाई पनि एकदम अन्तर्मनलाई छोएर अभिव्यक्त गर्न यहाँ निकै सिपालु हुनुहुन्छ भन्ने चाहिँ पाठकहरूको प्रतिक्रिया पनि रहेको छ। वास्तवमा कथालाई नै अभिव्यक्तिको माध्यम रोज्नुको कारण चाहिँ के हो?
हजुर, मलाई आख्यान विधामा चाहिँ सबभन्दा मनपर्ने कथा पहिलादेखि नै। मैले चाहिँ माया दिदीको कथा, हजुर, माया ठकुरी दिदीको कथा चाहिँ एकदम अगाडिदेखि पढ्थेँ।
माया ठकुरीको
जब चाहिँ माया दिदीलाई म चिन्दिनँ थिएँ, पढ्थेँ अनि कथाबाट एकदमै प्रभावित म हुन्थेँ।
हजुर
अनि पछि तुषारापात मेरो पहिलो कथा सङ्ग्रह निस्किने क्रममा चाहिँ उहाँसँग मेरो फोन कन्ट्याक्ट भयो।
संवाद भयो।
हजुर, 10 वर्षसम्म निरन्तर उहाँबाट मैले फोनबाट नै उहाँबाट मैले मार्गनिर्देशन जस्तै पाइराखेँ, वात्सल्य पाएँ, माया पाएँ।
हजुर,
त्यसको साथै मैले चाहिँ उहाँको अनि मैले भागीरथी दिदी श्रेष्ठ दिदीको, हजुर, उहाँहरू दुईजनाको पढ्थेँ।
भागीरथी श्रेष्ठ।
अनि अरू पनि हिन्दी पत्रिकाहरू पनि पढ्थेँ।
हजुर,
अनि त्यस्तो भएर चाहिँ कथा नै आफ्नो भावना व्यक्त गर्नलाई सजिलो माध्यम चाहिँ मलाई हजुर कथा नै लाग्थ्यो।
माध्यम। हजुर, अनि जस्तो कि अब तीनटा कथा सङ्ग्रह गरेर चाहिँ मोटामोटी कतिवटा जति चाहिँ कथा सङ्ग्रहहरू प्रकाशित भइसक्यो? अब अर्को पनि कथा सङ्ग्रह आउँदैछ भनेपछि त करिबन चारवटा हुने भयो।
कथा हजुर,
यो चारवटा सङ्ग्रहभित्र कतिवटा जति चाहिँ कथाहरू अटाएका छन्?
मेरो पहिलोमा 18वटा, दोस्रोमा 27, तेस्रोमा 21, अब फेरि चौथोमा 21वटै राखेको छु।
हजुर हजुर हजुर। अनि यो कथाहरूको त क्रम त जारी नै छ, कथा लेख्ने क्रम जारी छ। र पछिल्लो आउन लागेको कथा सङ्ग्रहमा चाहिँ के कस्ता कथाहरू संलग्न छन् अथवा पहिला लेखेका कथाहरू जस्तै निरन्तर छन्, के छन् यसमा भिन्नता समानता के छ?
हजुर, पहिलो कथा सङ्ग्रहमा र दोस्रोमा चाहिँ मलाई अब नारीवादी बढी नारीहरूको लेखेर नारीवादी कथाकार भनेर समीक्षाहरूमा पनि भयो।
हजुर,
तर पनि म चाहिँ यस्तो सोच्थेँ कि मैले लेखेँ नारीको कथा चाहिँ अलि बढी लेखेँ नारी पात्रलाई लिएर, तर पनि मैले समाजकै लेखेको भन्ने चाहिँ मलाई लाग्थ्यो।
समग्र समाजको, नारीको मात्र होइन कि समग्र समाजको।
हजुर, नारी पात्र बढी आउनुको पछाडि पनि अब मेरो त्यो कार्यक्षेत्रमा जति मसँग ठोकिन आउँछन् उनीहरूबाट पनि अलि बढी म प्रभावित भएर लेखेको भएर चाहिँ नारी पात्रहरूको अलि बढी लेखेँ होला।
हजुर,
तेस्रोमा चाहिँ मैले त्यसलाई अब त्यो पाठकहरूले चाहिँ पुरुषको व्यथा पनि लेख्नु पर्यो, अरू कुरा लेख्नु पर्यो भनेर समीक्षाहरू र पाठक प्रतिक्रिया पनि मैले पाएँ कि भएर चाहिँ तेस्रोमा मैले त्यो उहाँहरूको इच्छाअनुसार जाने प्रयास चाहिँ गरेँ। अब कति के भयो त्यो चाहिँ अब भन्न सक्दिनँ।
त्यो चाहिँ सङ्ग्रह प्रकाशन पछाडिको प्रतिक्रियाले निर्धारण गर्छ।
हजुर हजुर
कथाहरू सँगसँगै निरन्तर कविता पनि लेखिरहनु भएको छ, मुक्तक पनि लेखिरहनु भएको छ। खास कविताहरूमा चाहिँ के कस्ता विषयहरूलाई चाहिँ अभिव्यक्त गर्न रुचाउनुहुन्छ अथवा कविताको लागि खास कुनै विषयलाई सोच्नुहुन्छ के हो त्यस्तो?
हजुर, होइन, म त्यसो गर्दिनँ। कविता मैले धेरै लेख्दिनँ।
हजुर,
कुनै यस्तो एउटा घटना अथवा पात्र भेटेँ भने मैले कथा उसको लेखिसकेपछि अझै मलाई चित्त बुझेन भने अनि त्यहीलाई लिएर चाहिँ मैले कविता चाहिँ फेरि लेख्ने मात्र हो कविता चाहिँ।
लेख्नुहुन्छ। हजुर, अनि मुक्तक पनि लेख्नुहुन्छ बेला मौकामा?
हजुर हजुर, थोरै थोरै।
थोरै लेख्नुहुन्छ। यो आफ्नो स्वतःस्फूर्त लेख्नुहुन्छ अथवा पत्र पत्रिकाले रिताजी ल एउटा तपाईँको मुक्तक चाहियो अथवा कुनै साथीभाइले ल यहाँ त लेख्नु पर्यो यस्तो मुक्तक भनेपछि आग्रहमा लेख्नुहुन्छ?
होइन, स्वतःस्फूर्त लेख्छु। हजुर।
स्वतःस्फूर्त लेख्नुहुन्छ। अहिलेसम्म तपाईँका अब चारवटा सङ्ग्रह कथा सङ्ग्रहको चाहिँ लाइन लागिसकेको छ भनेपछि यी लेखिएका कथाहरूमध्ये पनि आफूलाई हुन्छ नि एउटा चित्त बुझ्दो एउटा कथाकार रीता ताम्राकार चाहिँ यहाँ चाहिँ अलिकति राम्रोसँग अभिव्यक्त भएँ अथवा भाषा शैली विषयवस्तुको दृष्टिकोणले चाहिँ यो चाहिँ मलाई मन पर्यो भन्ने जस्तो कथा कुन हुनसक्छ रीता ताम्राकारको?
त्यो मेरो दृष्टिमा त्यो चाहिँ एउटा सानो बच्चा बालिका, उसले चाहिँ अब म अफिस जाने आउने क्रममा चाहिँ यति माटोको थुप्रोसँग चाहिँ भाइ बहिनीका पछाडि बोकेर त्यो क्याच्चा क्याच्चा माटो किचिराख्ने, अनि भित्रबाट त्यो उसको आमाले गाली गरिराख्नु भएको हुन्थ्यो। अनि त्यो छोएर मैले मेरो दृष्टिमा ऊ भनेर लेखेको थिएँ। त्यो चाहिँ मलाई एकदम छुन्छ त्यो। अनि त्यस पछाडि हाम्रो टोलमा एकजना महिला बस्न आउनुभएको थियो, दुईवटा बच्चा थियो, अनि आमा बुवा पनि बुढाबुढी आमा बुवा पनि उहाँले पाल्नुहुन्थ्यो। तर उहाँको पेसा चाहिँ अब पेसागत रूपमा आफ्नो शरीर बेचेर पाल्नुपर्ने बाध्यता।
परिवारलाई पाल्नुपर्ने बाध्यता।
हजुर, छोराछोरी पनि अनि आमा बुवा पनि।
हजुर,
टोलभरिको मान्छेले जुन दृष्टिले उसलाई हेर्थ्यो म चाहिँ त्यसरी हेर्नु सक्दिनँ थिएँ। अनि त्यसलाई लिएर मैले कुञ्जला भन्ने कथा लेखेको थिएँ, त्यो पनि मलाई छुन्छ।
यो तेस्रो कथा सङ्ग्रहमा छ कि दोस्रोमा हो?
त्यस कुञ्जला दोस्रोमा
दोस्रो कथा सङ्ग्रहमा छ। जस्तो कि अब कथामै यहाँ अगाडि बढिराख्नु भएको छ भनेदेखि त यहाँको एउटा रोल मोडल पनि होला कि कमसेकम मभन्दा अग्रज जुन कथाकारहरू हुनुहुन्छ, चाहे त्यो पुरुष कथाकार हुन् चाहे महिला कथाकार हुन्, उहाँहरूको जस्तो लेख्न पाए हुन्थ्यो भन्ने जस्तो त्यस्तो आफूभन्दा अग्रज कथाकारहरूको कथा त्यस्तो कुनै सम्झना छ, त्यसलाई अगाडि राखेर लेख्ने कुनै प्रयास गर्नुभएको छ?
अगाडि राखेर लेख्ने प्रयास चाहिँ मैले गरेको छुइनँ, तर त्यस्तो कथा छ।
जस्तो अब नेपाली कथा साहित्यमा कथाका हस्तीहरू पारिजात, माया ठकुरी, भागीरथी श्रेष्ठ लगायतका जुन एउटा निश्चित हाइट निर्माण गरेका महिला कथाकारहरू हुनुहुन्छ, उहाँहरूबाट चाहिँ प्रभावित भएर मैले पनि यस्तो कथा लेख्न पाए हुन्थ्यो जस्तो उहाँहरूको कुनै कथा स्मरणमा छ कि छैन?
हजुर, मलाई एउटा कथा चाहिँ मैले सयौँपट्टि पल्ट पनि अब बढी नै पढ्छु म, अहिले पनि पढिबस्छु त्यो माया ठकुरी दिज्यूको गुरु दक्षिणा।
हजुर,
त्यसले चाहिँ मलाई यति धेरै छोएको छ, यति धेरै छोएको छ। हरेकचोटि म त्यो पढ्छु अनि पढिसकेपछि माया दिज्यूले चाहिँ गुरुकोलाई चाहिँ घडी उधिएर अनि बिदामा दुई थोपा आँसु अब खसालिसकेको छ।
हजुर।
अनि त्यो कथा पछि मलाई पनि त्यस्तै हुन्छ, म त्यो कथा पटक पटक पढिराख्छु, एकदमै त्यो कथा मलाई त्यस्तो छ।
आफूलाई त्यसरी मनपर्ने कथा र आफूलाई मनपर्ने कथाकारले लेखेको कथाको सन्दर्भलाई लिएर र अथवा त्यही परिवेश तर अब छुट्टै शैलीमा त्यस्तै त्यस्तै कथा लेख्ने प्रयास गर्नुभयो कि भएन कहिल्यै?
त्यसरी त गरेको छैन।
अथवा आफूलाई मनपर्ने कथाकार वरिष्ठ कथाकारको त्यसरी समकक्षी गरेर लेख्दाखेरि एउटा धृष्टता हुन्छ भन्ने किसिमको एउटा सोचाइ आयो कि अथवा के कारणले लेख्नु भएन?
होइन, मलाई दधिराज सुवेदी सरले माया र पर्सु दाइले पनि माया ठकुरी दिज्यू र भागीरथी दिदीको पाठशाला, एउटै पाठशालाको कथा भनेर त्यसरी मेरो पहिलो कथा सङ्ग्रहमा लेखिदिनु भएको छ।
हजुर,
अनि अर्को चाहिँ दधिराज सरले तुषारापातको समीक्षा लेख्नु हुँदाखेरि चाहिँ यस्तो माया ठकुरी दिदीको कथाको प्रभाव परेको हजुर।
भनेर लेख्नुभयो।
अनि पछि चाहिँ उहाँले फेरि के भन्नुभएको छ नि, आफूले मानेको आइडियल पर्सनको चाहिँ प्रभाव पर्नु नराम्रो कुरा होइन भनेर फेरि लेखिदिनु भएको छ त्यसरी।
जस्तो यहाँलाई चाहिँ अब एउटा यहाँले दिएको योगदानको सन्दर्भमा राजधानी र पूर्वाञ्चलले एकैचोटि सम्झना गर्यो। राजधानीले सम्झना गरेको सन्दर्भमा यहाँ भनिसक्यौँ। पूर्वाञ्चलले रीता ताम्राकार अर्थात् स्रष्टा रीता ताम्राकार अथवा कथाकार रीता ताम्राकार भनेर कतिको सम्झना गर्छ आफ्नो टोल छिमेकदेखि लिएर। अब त पूर्वाञ्चल पनि साहित्यको त अर्को राजधानी जस्तो भइरहेछ, एकदमै सक्रियता देखिन्छ, विशेष गरिकन विराटनगर, दमक, बिर्तामोड एकदमै सक्रिय छ। त्यो सन्दर्भमा रीता ताम्राकारलाई कतिको सम्झना गर्छन् साथीभाइले, सङ्घ संस्थाले?
अब यो कुरामा चाहिँ मैले अलिकति खुलेरै कुरा गर्नुपर्छ होइन। अब इटरीमा बसेर मैले लेख्थेँ, लेख्छु, लेखिरहेकी छु, लेख्थेँ पनि। अब म धेरै कार्यक्रमहरूमा त्यति जाँदिनँ, तर कहिले म गएँ भने त्यहाँ भर्खर निस्केको, अब भर्खर दुईवटा मुक्तक लेखेर त्यही लेखेर सुनाउने मान्छेलाई पहिल्यै अब सम्झना गरिसकेको हुन्छ, त्यहाँ बोलाइसकेको हुन्छ, सम्बोधन गरेको हुन्छ। तर हामी चाहिँ वर्षौँदेखि लेखेको मान्छेले चाहिँ भरे लास्टमा कार्यक्रम सकिने बेलामा बिर्सिसकेर अब सम्झेर बल्ल बल्ल सम्झेर त्यस्तो गर्छ। त्यस्तो गर्दाखेरि चाहिँ कस्तो एकदमै मनमा अब नमिठो लाग्थ्यो। त्यो भएर पनि अब प्रोग्राममा जान पनि त्यति मन नलाग्ने इटरीमा चाहिँ। तर विराटनगरको क्रम हकमा चाहिँ त्यस्तो हुँदैन। विराटनगरले चाहिँ अब ठिकसँगै अब सम्झिने होइन, राम्रोसँग हजुर गर्ने।
राम्रोसँग सम्झना गरेको छ। हजुर
अहिले हाल आएर चाहिँ यो जुन षडानन्द प्रतिभा पुरस्कार त्यो भयो, त्यति एउटा त्यो पुरस्कारले म त मान्छे त त्यही थिएँ, हिजो पनि त्यही, आज पनि त्यही, मैले लेख्ने मेरो क्षमता पनि त्यही, र पनि त्यो पुरस्कारको त्यति भइसकेपछि चाहिँ एउटा कार्यक्रममा म इटरीमा गएको छु मात्रै, एउटा कार्यक्रममा त्यहाँ गएँ।
हजुर हजुर
अब त्यो पनि मैले मेरो किताब कथा सङ्ग्रह पुर्याउँछु त्यहाँ भनेर पुस्तकालय थियो, म पुर्याउँछु भनेर गएको।
हजुर।
अनि त्यहाँ मलाई अचानक विशेष अतिथि भनेर बोलाए, म छक्क परेँ कि। अनि पछि त्यहाँ मेरो बारेमा चाहिँ धेरै कुराहरू यस्तो लेख्ने, इटरीको यस्तो नाम राख्ने के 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 भनिदिनु भयो कि। अनि म चाहिँ बसेर सोचिरहेँ, म त मान्छे हिजो पनि त्यही, आज पनि त्यही, त्यो एउटा पुरस्कारको घोषणाले आज चाहिँ अब यस्तो भयो भने त अचम्म पनि लाग्यो।
एउटा सुखद कुरा पनि रह्यो,
अहिले चाहिँ त्यसपछि चाहिँ अहिले चाहिँ त्यो इटरीको पत्रकारहरू अनि समीक्षकहरूले पनि अब अहिले त सामाजिक सञ्जाल हजुर, अनि फ्रेन्ड रिक्वेस्ट पठाएर मेसेन्जरमा यताउता कुराहरू लेख्ने त्यस्तो भइरहेछ।
सम्झना गर्न थाल्नुभयो
अब चाहिँ इटरीमा पनि आफ्नै इटरीमा आफ्नै घरमा पनि बल्ल अब अलिकति चिनिने हुन्छु कि आशा।
भन्ने एउटा आशा जगाएको छ यो विराटनगरबाट प्राप्त हुने पुरस्कार र राजधानीबाट प्राप्त हुने पुरस्कारको सन्दर्भमा।
हजुर हजुर हजुर।
जस्तो यो पुरस्कारले निकै नै ऊर्जा प्रदान गर्नेछ मलाई भनेर अघि नै स्वीकारोक्ति व्यक्त गरिसक्नुभयो र अब यो पुरस्कार प्राप्ति सँगसँगै विशेष आगामी दिनमा म यस्तो लेख्छु, उस्तो लेख्छु अथवा यो विषयवस्तु चाहिँ मैले छोएको छुइनँ, यसलाई चाहिँ म टिपेर टपक्क कुनै न कुनै विधामा लेख्छु भन्ने त्यस्तो कुनै योजना दिमागमा आइसकेको छ कि छैन?
त्यस्तो योजना भन्दा पनि अब मैले चाहिँ सोचेँ अब सामाजिक कुराहरू लेख्थेँ, साधारण अब विषयवस्तुहरू लिएरै लेख्छु। अब लेख्न त अहिले पनि सामाजिक कुरा त्यस्तै विषयवस्तु लेख्छु, तर अब केही समय चाहिँ म अलिक धेरै अध्ययन गर्छु र आफूलाई अलिकति परिमार्जित गरेर लेख्छु भनेर सोचेको छु।
स्वदेश नेपाल अनलाइन टेलिभिजन हेरेर बसिरहनुभएका सम्पूर्ण समादरणीय महानुभावहरू, यतिखेर हामी कुराकानी गरिरहेका छौँ पूर्वाञ्चलमा विशेष गरिकन कथा, कविता र मुक्तक लेखेर आफ्नो स्रष्टा छवि बनाइसक्नुभएका स्थापित साहित्यकार अथवा कथाकार भनौँ उहाँलाई, कवयित्री भनौँ, मुक्तकार भनौँ, रीता ताम्राकारसँगको कुराकानीमा छौँ र कुराकानीको हामी अन्तिम अन्तिममा आइसकेका छौँ र अन्तिममा उहाँलाई मैले सोध्न चाहेँ, जस्तो कि अबका आगामी दिनहरूका योजनाहरू, यो साहित्यिक योजनाहरू हाम्रा दर्शक श्रोताहरूलाई पनि भनिदिनुहोस् न, के कस्ता योजना छन्? उपन्यासहरू पनि लेख्दै हुनुहुन्छ कि कथा मात्रै लेख्दै हुनुहुन्छ अथवा मुक्तक केमा चाहिँ अगाडि बढ्नुहुन्छ?
हजुर, मैले अब बढ्न चाहिँ म कथा नै लेखेर बढ्छु र पनि अब साहित्यिक यात्रामा एउटा उपन्यास लेख्छु भन्ने सोचाइ चाहिँ राखेको छु।
सोचाइराख्नु भएको छ। विषयवस्तु पनि सोचिसक्नु भएको छ कि कस्तो?
विषयवस्तु चाहिँ समाज, हजुर सोचेको छुइनँ भन्दाखेरि पनि समाजले अब अनदेखा गरेको बिर्सिएको वस्तुलाई लिएर लेख्ने।
सोच्नु भएको छैन? हजुर हजुर, त्यसको लागि पनि यहाँलाई बधाई। र जुन यो असार 28 गते र 29 गते दुईटा पुरस्कार प्राप्त गर्दै हुनुहुन्छ, त्यसको लागि पनि बधाई भन्न चाहन्छु। र यहाँको यो महत्त्वपूर्ण समय विचारका लागि पनि यहाँलाई धन्यवाद। आदरणीय दर्शक महानुभावहरू, अहिले हामी कुराकानी गरिरहेका थियौँ स्रष्टा रीता ताम्राकारसँग। अब यो कुराकानीको समाप्ति सँगसँगै हामी उहाँका केही महत्त्वपूर्ण भावगम्भीर कविताहरू श्रवण गर्नेछौँ। यी कविताहरू श्रवण गरिसकेपछि र उहाँको कुराकानी हेरिसकेपछि यहाँले आफ्नो प्रतिक्रिया पक्कै व्यक्त गर्नुहुनेछ भन्ने हामीलाई आशा मात्रै होइन, विश्वास पनि छ।
एउटा कविता मैले लेखेको छु, जीवन भोगाईको क्रममा चाहिँ लाई लिएर मैले लेखेको छु। कविताको शीर्षक पनि मैले राखेको छु, जीवन भोगाईको क्रममा। समयको साँघुरो परिवेशमा विभाजित जीवन विविध व्याख्यामा परिभाषित हुँदै उदास मनको बलेसीमा कहिले घाम भएर पोखिन्छ, कहिले झरी भएर वर्षन्छ। अविरल बग्ने नदी जस्तै जीवन सुख दुःखका अनुभूतिसँगै निरन्तर बग्छ, बगिरहन्छ र छोइरहन्छ छाल भएर समयका बच्चाहरूलाई। जीवन सागरको गहिराईमा मोती टिप्न डुबुल्की मार्छ कहिले, कहिले सगरमाथाको उत्कर्षित उचाइ चुम्न उकालो चढ्छ, कहिले थकित सुस्केरासँगै निराशाको नागबेली ओह्रालो झर्छ, कहिले आँखाको आँसुमा रूपान्तरित हुन्छ जीवन, कहिले ओठको मुस्कानमा गुलाब भएर फक्रन्छ जीवन। मलाई साँच्चै नै जीवन छिचोल्न नसकिने एउटा अप्ठ्यारो बाटो जस्तो लाग्छ। कहिले खुसी दिने, कहिले पीडा दिने, सुख दुःखको अनौठो बाटो जस्तो लाग्छ। कहिले जीवनको दोसाँधमा उभिएर सोच्छु, सोच्नेहरू कसरी सोच्दा हुन् जीवनलाई। मलाई भने जीवन कहिले मनको बगैँचामा ढकमक्क फुलेको एउटा मखमली फुल जस्तो लाग्छ, कहिले वारिपरि पुग्न नसकिने, पारी पनि पुग्न नसकिने जीवन हिँड्दा हिँड्दै भत्केको दुर्गम गाउँको एउटा जीर्ण पुल जस्तो लाग्छ। जीवनको बगरमा निरन्तर हिँड्छु, हिँडिरहेकी छु। जीवन जति सोच्यो उति गहिरो, जति भोग्यो उति अनौठो, फगत एउटा भ्रम जस्तो लाग्छ। जीवन एउटा स्वप्निल यात्राको अविराम सिलसिला र एउटा अथकित क्रम जस्तो लाग्छ। अर्को कविता चाहिँ मलाई एकदमै छोएको, जसको चाहिँ मैले कथा पनि लेखेकी छु, मेरो दृष्टिबिन्दुमा ऊ भनेर एउटा बालिकालाई लिएर उसको सङ्घर्षलाई मैले त्यतिले पनि चित्त नबुझेपछि मैले एउटा कविता पनि कोर्ने प्रयास गरेकी छु। मैले कविताको शीर्षक राखेकी छु भाग्य, हाँगा र ऊ। मैले सधैँ पढ्ने अक्षरमा नलेखिएकी पुस्तिका ऊ, मैले सधैँ पढ्ने अक्षरमा नलेखिएकी पुस्तिका ऊ, कलिलो गोडाको डोबले माटोसँग भाग्य किचिरहन्छे, साना पाइतालाको भारले चेप्टिन नसकेको भाग्य उछिटिएर रुखको हाँगाबाट चिहाइरहन्छ निरन्तर उसलाई। एक मुस्लो अभावका स्वरहरू काँचा दाउराको पिरो धुवासँग बुर्कुस्सी मार्दै उतिर आउँछ, आँखाका डिल भत्काउँदै गालामा कुलेसो कोरेर नागबेली बग्ने आँसुमाथि अझ खरे भएर उर्लन्छ। पसिनाले प्यास नमेटिएका माटाका साना घैँटाहरू थोपा थोपा आकाङ्क्षाका मोती जम्मा गर्ने पगौडा प्रतिबिम्बित खुद्रुकेहरू अनि जीवन जिजीविषाका एक पितको सम्भावित उज्यालो बाल्ने पानी फोका जस्तै दियोहरूमा दौडिरहेछन् उसका हातहरू समयका ताल अनि चालसँगै। उसको पसिना बाबुको रक्सीमा रूपान्तरण भएको मुसु मुसु हाँस्दै हेरिरहन्छ हाँगामा झुलिरहेको भाग्य। अनि उसको सुस्केरा आमाले उडाउने सिगरेटको धुवामा लहराउँदै कुनै चित्रकारको अमूर्त चित्रमा परिमार्जित बनेको छिन्, हाँगा नै लचक्क लच्किने गरी खिटखिटाउँछ उसको भाग्य। अनि म प्रश्न गर्छु, मैले पुस्तिकामा पढ्ने पुस्तिकामा नलेखेका अक्षरहरूलाई किन उसको श्रमको बगैँचामा भाग्य फुल बनेर मगमगाउँदैन? अनि म प्रश्न गर्छु, मैले पढ्ने पुस्तिकामा नलेखेका अक्षरहरूलाई किन उसको श्रमको बगैँचामा भाग्य फुल बनेर मगमगाउँदैन? किन उसको सिपको बालीमा भाग्य बाला बनेर लहलह झुल्दैन? किन उसको जीवन यात्रामा कुनै क्षण भाग्य घाम जुन बनेर उदाउन खोज्दैन? उसले बाँच्ने श्वासका लहरहरूमा कुनै पवन भाग्यका सुवासना बनेर लहराउँदैन? ती नलेखिएका घायल अक्षरहरू गलाका सङ्घारभरि बाफिएका स्वर बोकेर टाढा कतैबाट आएको बाँसुरीको बिरही धुन जस्तै रोइरहेछ, निरन्तर रोइरहेछ। मैले मुक्तक पनि आफ्नो जीवनको वास्तविक यथार्थहरू घटनालाई नै टिपेर लेख्नु मन लाग्छ मलाई। मैले त्यस्तै लेख्छु। एउटा मुक्तक। जीवन यात्रामा कहीँ कतै अधुरो कथा छोडिँदो रहेछ। जीवन यात्रामा कहीँ कतै अधुरो कथा छोडिँदो रहेछ। थाहै नपाई अनायासै कहिले विश्वासहरू तोडिँदो रहेछ। आफूले चाहेर मात्र पनि कहाँ भेटिँदो रहेछ र गन्तव्य, हेर्दा हेर्दै हिँडेको बाटो एक दिन अन्तै मोडिँदो रहेछ। अब मलाई स्वदेशनेपाल.कमले मलाई बोलाउनु भयो, केही शब्द राख्ने मौका दिनुभयो, त्यसको लागि धन्यवाद। मैले चाहिँ मेरो मनमा लागेको कुराहरू व्यक्त गर्न पाएँ, त्यसको लागि स्वदेशनेपाल.कम र श्रद्धेय दाई इन्द्रकुमार श्रेष्ठलाई हार्दिक धन्यवाद टक्राउन चाहन्छु। धन्यवाद।